खास गरी यो चाहिँ नेपालकै सबैभन्दा ठुलो इन्फर्मेसन टेक्नोलोजीको मेला हो। यहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजी क्षेत्रमा काम गरिरहनुभएका व्यवसायहरू र यसका विज्ञ व्यक्तिहरूले अथवा स्टार्टअप इनोभेसनहरू चाहिँ यो सोकेस गर्ने ठाउँ हो, एउटा एक्जिबिट गर्ने ठाउँ हो, जहाँ चाहिँ हाम्रो अडियन्सहरू हेर्न आएर यहाँ चाहिँ नयाँ नयाँ प्रविधिहरूको बारेमा बुझ्न सक्नुहुन्छ। नयाँ हार्डवेयर कस्ता खालका हार्डवेयरहरू आएका छन्, सफ्टवेयर के के आएको छ नयाँ, र अहिले एआईले मार्केटमा के काम गर्दैछ हैन, यस्तो नयाँ प्रविधिहरूको बारेमा जानकारी लिनको लागि हामीले एउटा प्लेटफर्म दिएको
यो हरेक वर्ष सञ्चालन हुन्छ या यही वर्ष हो?
हैन। यो चाहिँ हाम्रो हरेक वर्ष क्यान महासङ्घले चाहिँ सञ्चालन गर्दै आएको एउटा बिगेस्ट टेक मेला हो। अब हार्डवेयर डिफ्रेन्ट व्यवसायीहरूले आफ्नो हार्डवेयरहरू सोकेस गर्ने काम सँगसँगै साथसाथै हाम्रो चाहिँ एआईसँग रिलेटेड टेक्नोलोजीहरू, नयाँ सेटेलाइटका कुराहरू राखिएका छन्। नयाँ स्टार्टअप हाम्रो भाइ बहिनीहरूले स्टार्टअप बिजनेसहरू जुन गर्नुभएको छ त्यसको पनि यहाँ सोकेस गरिएको छ। जस्तो रोबोटहरू बनाएर चाहिँ डान्स गरिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ भित्र होइन। त्यसका साथसाथै हामीले चाहिँ एउटा अहिले यसपालिबाट सुरु गरेको चाहिँ यो राष्ट्रिय परिचय पत्रको हामीले डेस्क पनि ल्याएका छौँ, जहाँ आएर चाहिँ हाम्रो यो राष्ट्रिय परिचय पत्र कहाँ गएर कसरी बनाउने होला, जुन अन्यल छ त्यसलाई चाहिँ अलि सहजीकरण गर्नको लागि हामीले राष्ट्रिय परिचय पत्रको डेस्क ल्याएका छौँ। यहाँ आएर आफ्नो ओरिजिनल नागरिकता, विवाह दर्ता जस्ता कागजपत्र लिएर आएर चाहिँ उहाँहरूले राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। क्यान महासङ्घ चाहिँ एउटा प्लेटफर्म मात्रै दिने, हामीले चाहिँ इभेन्ट अर्गनाइज गरेका हौँ। बाहिर व्यवसायीहरू आफ्नो एक्जिबिटरहरू आएर उहाँहरूले आफ्नो प्रोडक्टलाई चाहिँ यहाँ सोकेस गरेर चाहिँ प्रदर्शनमा राख्नु भएको। अन्तिम दिन चाहिँ माघ 28 गते।
विशेष कार्यक्रम त्यो दिन कुनै छ?
त्यस दिन विशेष कार्यक्रम भन्दा पनि हाम्रो त्यो दिनको 1-2 बजेसम्म त हाम्रो एक्जिबिसन नै हुन्छ। त्यस पछाडि हामीले चाहिँ हाम्रो एक्जिबिटरहरूलाई चाहिँ टोकन अफ लभ दिने, एप्रिसिएसन दिने कार्यक्रमहरू रहेको छ। सर्टिफिकेसनहरू हामी गर्छौँ, त्यही नै हो।
रक्तदान जीवनदान, जीवनदान महादान। क्यान इन्फोटेक 2025 मा रक्तदान कार्यक्रम भइरहेको छ। स्वस्थ व्यक्ति नै रगतको स्रोत हो। 18 वर्ष पुरा भइसकेका व्यक्तिले रक्तदान गर्न सक्नुहुन्छ। तसर्थ रक्तदान गरौँ, जीवनदान गरौँ।
सरी, दीपक पाठक, दीपक पाठक प्लिज पाइनको स्टलको अगाडि आइदिनु होला।
Offer, offer. Can offer on top brands of laptops like HP, Dell, Lenovo and so on. Visit stall number A17, Sathi Computers for heavy discount and exciting offer with various gifts. Please visit stall number A17.
यो चाहिँ के गरिरहेछ यो? के प्रिन्ट हो?
यो चाहिँ 3D printer हो।
3D?
Motor, हजुर, मोटर होल्डर युज गरिरहेछ। खासमा यसमा एसडी कार्डमा पहिले चाहिँ हामीले एक्ज्याक्टली कस्तो प्रडक्ट छ थाहा छैन, किनकि खालि देखाउन मात्रै राखेको ठाउँमा चाहिँ चलाइदिउँ न भनेर चलाएको हो। त्यही भएर यसमा चाहिँ एसडी कार्डमा 3D के सरी सफ्टवेयरहरूमा हामीले 3D design गरेर एसडी कार्डमा चाहिँ हालेर अनि यसमा हालेपछि चाहिँ यसले चाहिँ त्यही अनुसारको चाहिँ प्रोडक्ट निकाल्छ। यो पार्ट भयो, यो पार्ट भयो, यो चाहिँ 3D प्रिन्टरले निकाल्छ।
मैले चाहिँ यहाँ स्टार्टअपहरूलाई कोअर्डिनेसन गर्ने काम गरिराखेको छु। हामीले चाहिँ धेरै खालका नेपालमा चाहिँ जस्तो लिभिङ विथ आइसिटीले अर्गनाइज गर्ने स्टार्टअप अवार्डहरू जितेको चाहिँ संस्थाहरू, त्यस्तो कम्पनीजहरू, त्यस्तै गरी एनआइयुएफ अनि नास लगायत चाहिँ धेरै चाहिँ अर्गनाइजेसनहरूले स्टार्टअप अवार्ड गरेर जितेका स्टार्टअप अवार्ड जितेका प्रडक्टहरू र नेपालमै पनि एक हिसाबले अलिकति यिनीहरू यी प्रडक्टहरू चाहिँ फिजिबल छन् है भनेर चाहिँ जितेका ती प्रडक्टहरूलाई चाहिँ क्यानमा हामीले स्थान दिएका छौँ। लगभग हामीले चाहिँ 20-25वटा चाहिँ स्टार्टअपहरूलाई चाहिँ योपालि हाम्रो उसमा चाहिँ ब्रान्डिङ र प्रमोसन गर्ने हिसाबले त्यो खालका संस्थाहरूलाई चाहिँ स्पेस हामीले दिएका छौँ। त्यसमा चाहिँ जुन नेपालको औद्योगिक प्रतिष्ठानले चाहिँ वर्षेनी फन्डेड गर्ने संस्था जुन चाहिँ स्टार्टअप चाहिँ आइटीलाई फन्डेड गरेका प्रोजेक्टहरू पनि हामीले चाहिँ यहाँ यसपालि सोकेस गरेका छौँ र तिनीहरूलाई चाहिँ प्रमोसन गर्न चाहिँ हामीले चाहिँ एउटा खालको प्लेटफर्म चाहिँ डेभलप चाहिँ स्पेस दिएका छौँ। र साथसाथै खासमा नेपालमा चाहिँ यी स्टार्टअपहरूलाई ग्रो गर्नको लागि चाहिँ सरकारले रेगुलर रूपमा एउटा इन्क्युबेसन सेन्टरको रूपमा इस्टाब्लिस गरेर तिनीहरूलाई लङ टर्ममा कसरी ग्रो गर्न सकिन्छ, तिनीहरूको एउटा सिस्टमेटिक प्लान बनाउन सक्यो भने चाहिँ यी संस्थाहरू लङ टर्ममा चाहिँ एउटा चाहिँ एज अ प्रोजेक्ट बनेर, एज अ ठुलो बिग सर्ट प्रोजेक्टहरू बनेर चाहिँ बाहिर निस्किनेछन्। यसको लागि चाहिँ हामीले रेगुलर रूपमा चाहिँ उनीहरूलाई दिएको फन्डको लागि मात्रै नदिएर त्यो फन्डमा चाहिँ त्यो प्रोजेक्ट नेपालको कन्टेक्स्टमा मात्रै हो कि फिजिबल, अर्थात् वर्ल्डकै चाहिँ एउटा ग्लोबल कन्सेप्टमा जान सक्ने खालको प्रोजेक्ट छ कि, त्यो कुराहरू आइडेन्टिफाई गरेर र त्यो हिसाबको उसलाई कति चाहिँ फन्ड चाहिँ गभर्मेन्टले चाहिँ दिन सक्छ र उसलाई चाहिँ कुन लेभलको चाहिँ सिस्टम चाहिँ हामीले उ गर्न सक्छौँ र बिचमा उसले चाहिँ कसरी ग्रो गरिराखेको छ र त्यसमा बिचमा उसलाई कस्तो खालको इनपुट दिनुपर्ने हुन्छ भन्ने कुरा आइडेन्टिफाई गरेर रेगुलरली चाहिँ गभर्मेन्टले र अरूले चाहिँ उसको चाहिँ अलिकति प्यारेन्ट्स विङहरूले चाहिँ उसलाई सपोर्ट गर्ने हो भने ती अर्गनाइजेसनहरू चाहिँ स्टार्टअपबाट चाहिँ एउटा चाहिँ वर्ल्डमै भोलि वर्ल्ड हल्लाउने खालका चाहिँ संस्थाहरू चाहिँ बन्न सक्छन् ती खालका प्रडक्टहरू।
क्यान महासङ्घले इन्फोटेक बाहेक पनि धेरै कुराहरू गरिरहेको हुन्छ। जस्तो हामीले नेपाल सरकारसँग मिलेर सूचना प्रविधि सम्बन्धी जोडिएका जति पनि एजेन्डाहरू छन् त्यसमा चाहिँ सुझाव दिने कामहरू गर्छौँ। हामीले B2B समिटहरू गर्छौँ, बिजनेस टु बिजनेस। सँगसँगै हामीले कन्फरेन्सहरू पनि गर्छौँ। विद्यार्थीवर्गहरूको लागि एकाडेमिक र इन्डस्ट्रीसँगको ग्यापलाई मिनिमाइज गर्ने गरी विभिन्न कार्यक्रमहरू पनि गर्छौँ र विश्वविद्यालयहरूसँग सहकार्य गरेर इन्डस्ट्री ओरिएन्टेड सिलेबस बनाउनुपर्छ भनेर चाहिँ हामीले त्यसको लागि लबिङ गर्छौँ, होइन। यसले गर्दाखेरि के छ त भन्दाखेरि क्यान महासङ्घ इस्टाब्लिस भएको यो 32औँ वर्ष हामीले पार गरेका छौँ र त्यही कारणले नै हामी 30औँ इन्फोटेक अहिले गर्न सक्षम भएका छौँ। हामीले हरेक वर्ष गर्ने इन्फोटेकमा 2 वर्ष चाहिँ हामीले गर्न पाएनौँ विविध कारणले, एउटा कोभिडको कारणले थियो, एउटा जनआन्दोलनको कारणले थियो। अनि हरेक वर्ष यो गर्दाखेरि ब्लू स्टार होटलबाट सुरु भएको इन्फोटेकमा त्यति बेला लगभग 4000 अवलोकनकर्ताले भिजिट गर्नुभएको थियो। हामी अहिले चाहिँ लगभग 3.5 लाख भिजिटरले अवलोकन गर्ने अपेक्षा राखेका छौँ। हिजो र अस्तिको ओपनिङको दिनमा यो सधैँ नै यस्तै हुन्छ, 2 दिन चाहिँ मार्केटमा न्युजहरू पुग्दा पुग्दै अनि बल्ल चाहिँ भिजिटरहरू आउनुहुन्छ। आज चाहिँ भिड धेरै नै राम्रो छ, होइन। भिडभन्दा पनि हाम्रो स्टलमा भिजिट गर्न आउनेहरूलाई सहज रूपमा हरेक स्टलमा आफ्नो कुराहरू बुझ्ने मौका चाहिँ सबैजनाले पाउनु भएको छ। विशेष गरी राष्ट्रिय परिचय पत्रमा अलिक बढी भिड देखिया छ। अब त्यो स्वाभाविक पनि हो, किनभने काठमाडौँमा परिचय पत्र बनाउनको लागि बाहिरबाट आउनुभएको साथीहरूलाई गाह्रो थियो।
त्यसलाई चाहिँ हामीले यसपालि सहज गरेका छौँ होइन। सहज गराउने हामीले पहल मात्रै गरेका हो, राख्न त नेपाल सरकारले नै यो व्यवस्था गरेका हो। हिजो चाहिँ दुईवटा इनरोलमेन्ट डेस्कले चाहिँ कभर नगरेको कारणले आज थप डेस्कहरू पनि त्यहाँ राखिएका छन्। यो बाहेक चाहिँ हामीले इन्फोटेकमा विशेष गरी विद्यार्थीहरूले आफूले कलेज पढ्दै गर्दा र स्टार्टअपहरूले आफूले कलेजबाट बाहिर निस्किँदै गर्दा बनाउनु भएको प्रोजेक्टहरू जुनलाई चाहिँ मार्केटाइज गर्न सकिन्छ अथवा मार्केटमा त्यसलाई लैजानको लागि उहाँहरूले इन्भेस्टरहरू खोजिराख्नु भएको छ भने उहाँहरूलाई सोकेस होस् भन्ने हिसाबले निःशुल्क स्टल व्यवस्था गरेर हामीले प्रदर्शन गर्ने मौका दिएका छौँ। सबैजनाले एकदमै साथ दिनुभएको छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र कोही छुट्नु भएको छ भने भोलि र पर्सि दुई दिन अझै हाम्रो इन्फोटेक बाँकी छ, आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
यहाँभन्दा पहिला हामीले यो सूचना प्रविधिको प्रदर्शनी क्यान इन्फोटेकलाई हामीले ब्रान्ड एक्सपो र स्टार्टअपहरू र आइडियाहरूको सोकेसको रूपमा लिएका थियौँ भने यसपालिबाट हामीले थपेर एउटा इनोभेसन एक्सपो र एआई एक्सपो, जति पनि हाम्रो चाहिँ नेपालका विद्यार्थी भाइ बहिनीहरूले बनाएको एआईको प्रोजेक्ट र नेपाली IT प्रोफेसनलहरू बनाएको एआईको एप्लिकेसनहरू, सफ्टवेयरहरूलाई हामीले यहाँ सोकेस गरेछौँ। हेल्थ सेक्टर, एग्रिकल्चर सेक्टर, तपाईँको चाहिँ हरेक सेक्टर, टुरिज्म सेक्टरदेखि लिएर हरेक सेक्टरमा चाहिँ हामीले एआई युज गरेर चाहिँ एप्लिकेसन बनाएको छौँ। भनेको कुनै पनि सफ्टवेयरलाई हामी एआई इनेबल गरेछौँ। यसले के फाइदा गर्छ भन्दाखेरि एआई भनेको केमा चल्छ भन्दा डेटामा चल्छ। हामीले कस्तो डेटा इनपुट दिन्छौँ र हाम्रो डेटाको आधारमा उसले चाहिँ डेटा एनालाइसिस गर्छ अनि डेटाको चाहिँ फरकास्ट गर्छ अनि त्यो डेटाको आधारमा हामीले डिसिजन मेकिङ गर्छौँ र त्यसले गर्दा हाम्रो चाहिँ right decision at right time हुन्छ र कामको इफिसियन्सीहरू बढाउँछ होइन। अहिले वर्ल्ड नै के छ भन्दाखेरि एआईले रुल गरेको होइन, एआई ड्रिभन। हामी हरेक कुराहरू च्याट जिपिटीमा सुन्छौँ। भर्खर सुन्नुभयो तपाईँले डिपसिक जुन होइन 40 वर्षको युवाले बनाएको कुरा यस्तो सुपर डुपर भयो भनेपछि त यो पैसाको मात्र होइन कि यसमा चाहिँ नलेज र ब्रेनको युज हुन्छ र ब्रेन भनेको चाहिँ भूपरिवेशी देश भन्ने पनि हुँदैन, सानो देश भन्ने पनि हुँदैन। हाम्रो यङ ब्रेनहरूलाई हामीले प्लेटफर्म दियौँ भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ यो चाहिँ एक्सप्लोर भएर चाहिँ ग्लोबल म्यापमा चाहिँ नेपालको चाहिँ प्रोडक्टहरू नेपालीहरूलाई चिन्न सकिन्छ। अहिले हामीले जुन रोबोट छ, ह्युमनाइज एआई रोबोट छ, नेपाली विद्यार्थीहरूले कोडिङ गरेर त्यो रोबोटमा चाहिँ हामी चाहिँ नेपाली गीतहरूमा एउटा म्युजिक होइन, त्यो म्युजिकहरूदेखि लिएर सेल्फ ड्राइभिङ कारहरूदेखि लिएर तपाईँको यो कृषिमा जुन पातहरू हुन्छ, जुन पात चाहिँ तपाईँको कुन चाहिँ रोग लागेको हो, फोटो खिचेर इमेज हालेर इमेज प्रोसेसिङ गरेर कुन रोग लागेको हो भनेर पत्ता लगाउनेदेखि लिएर तपाईँको चाहिँ प्रेस्क्रिप्सनहरू चाहिँ डक्टरको प्रेस्क्रिप्सनहरूलाई चाहिँ फोटो खिचेर हामीले त्यो इमेजलाई रिकग्निसन गरेर त्यो डेटाको आधारमा चाहिँ तपाईँले यो औषधि खानुपर्छ है भनेर एउटा चाहिँ डक्टर हस्पिटल रिकमेन्ड गर्नेसम्म र एउटा चाहिँ तपाईँ किसानलाई एउटा चाहिँ डिजिटल पालिकासम्म जोड्ने सम्म एप्लिकेसनहरूलाई हामीले चाहिँ यहाँ सोकेस गरेका छौँ। यसको विशेषता किन यो गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ 3 दिन हुने काम एक दिनमा हुन्छ, एक दिन हुने काम चाहिँ तपाईँ 2 घन्टामा हुन्छ, 2 घन्टामा हुने काम 5 मिनटमा हुन्छ। भनेपछि टेक्नोलोजीले तपाईँलाई इफिसियन्ट गराउँछ होइन, तपाईँलाई फास्ट मुभी गराउँछ, मुभर गराउँछ अनि तपाईँको चाहिँ कस्ट लेस कस्ट गर्छ होइन। भनेपछि थोरै पैसामा हामी धेरै काम गर्न सकियो अनि ग्लोबल रिचमा पुग्न सकियो। हामीले यो युवा भाइ बहिनीहरूलाई चाहिँ सोकेस दिनुको कारण के भन्दा यिनीहरू त फ्युचर टेक्नोलोजी हो नि त, फ्युचर स्टार। जसरी क्रिकेटमा अन्डर 19 भने जस्तै हाम्रो फ्युचर स्टारहरूलाई हामीले प्लेटफर्म दिएर सोकेस गरेर चाहिँ उहाँलाई ग्लोबल्ली ब्रान्डिङ गर्ने र ग्लोबल म्यापमा चाहिँ नेपाली आइटीहरूलाई पुर्याउने लक्ष्य नै हो। अब यसले यस्तो एउटा इनर्जी क्रिएट गरेको छ होइन, युथहरूलाई हेरिन्छ, उहाँहरूको अनुहार हेरिन्छ, जेस्चर्स हाँसिरहनु भएको छ, ध्यान दिएर सुनिरहनु भएको छ, भिड छ, त्यसले चाहिँ एउटा इनर्जी क्रिएट गर्छ। त्यो इनर्जी मिलेर सिनर्जी क्रिएट गर्ने हो। भनेपछि टेक्नोलोजी एउटा सिनर्जीले के क्रिएट गर्छ भन्दाखेरि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ र IT इन्डस्ट्रीलाई चाहिँ एउटा ग्रो गराउँछ। IT industry grow भएपछि तपाईँ हाम्रा चाहिँ भाइ बहिनीहरू छोराछोरीहरू चाहिँ जाहिर खान चाहिँ कहाँ जान्छन् त इन्टर्नसिप भन्दा हाम्रै IT इन्डस्ट्रीमा जान्छन्। प्रधानमन्त्रीदेखि लिएर एउटा किसानको छोरोसम्म चाहिँ हाम्रै कम्पनीहरूमा जाहिर खानुपर्छ भनेपछि त इन्डस्ट्री ग्रो हुन्छ। डिजिटल इकोनोमी चाहिँ आइटीबाट ठुलो चाहिँ एउटा फड्को मार्छ होइन, हामीले आइटीबाट चाहिँ जिडिपीमा ठुलो कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने एउटा म्यासेज चाहिँ दिन्छ। एकदमै बढ्न सक्छ। यसको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउनु पर्यो, हाम्रो चाहिँ प्रोसेसलाई अटोमेसन गर्नु पर्यो, नेपाललाई चाहिँ सूचना प्रविधि क्षेत्रमा अगाडि बढाउनको लागि चाहिँ गभर्मेन्टले चाहिँ IT सेक्टरलाई इन्डस्ट्रीको रूपमा घोषणा गर्नु पर्यो होइन, नेसनल आइसिटी काउन्सिल भनेर गठन गर्नु पर्यो, सरकार निजी क्षेत्र मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ होलिस्टिक अप्रोचमा काम गर्नु पर्यो। यो गऱ्यो भने चाहिँ हामी सूचना प्रविधिको क्षेत्रबाट समृद्धिको यात्रामा लाग्न सक्छौँ। प्रयासहरू थुप्रै छ, डिजिटल लिटरेसीदेखि लिएर साइबर सेक्युरिटी पार्टहरूदेखि लिएर डिजिटल इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्टदेखि लिएर पोलिसीमा चाहिँ एडभाइजरीदेखि लिएर IT इन्डस्ट्रीमा भएका जति पनि इस्यु र च्यालेन्जहरू छ होइन। त्यो च्यालेन्जहरूलाई हामीले फिक्सिङहरू गर्दै सल्भ गर्दै अगाडि बढिरहेका छौँ। तर चाहिँ अझै पनि हामीले धेरै गर्नु बाँकी छ। तपाईँले हेर्नुभयो भने बाटो बनाउँदा र पुल बनाउँदाखेरि गर्ने जुन खरिद प्रक्रिया र सफ्टवेयर किन्दाखेरि खरिद प्रक्रिया एउटै छ। यसलाई चेन्ज गर्नुपर्छ, नेपाली प्रडक्टहरूलाई प्रायोरिटी दिनुपर्छ, अनि मात्र चाहिँ नेपालबाट चाहिँ हामी सूचना प्रविधिबाट समृद्धि ल्याउन सक्छौँ। तिनवटा पोइन्ट भन्छु विशेष गरी। एउटा चाहिँ IT इन्डस्ट्रीको रूपमा चाहिँ घोषणा गर्नु पर्यो, अर्को चाहिँ नेसनल आइसिटी काउन्सिल भनेर गठन गर्नु पर्यो, अर्को चाहिँ तपाईँको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा जानु पर्यो र गभर्मेन्टको ब्युरोक्रेसीमा चाहिँ लिडरसिपमा चाहिँ सूचना प्रविधि क्षेत्रबाट सचिवको व्यवस्था अनिवार्य गर्नु पर्यो। किन भन्दाखेरि तपाईँको चाहिँ गाइनेको डक्टरले आँखा चेक गर्यो भने गाह्रो हुन्छ नि त। यही डोमेनको यही सेक्टरको मान्छेले चाहिँ भयो भने चाहिँ हाम्रो काम गर्न पनि सजिलो हुन्छ, डिसिजन मेकिङ सजिलो हुन्छ, एजुकेसन इम्प्लिमेन्टेसन फास्ट हुन्छ। सम्पूर्ण चाहिँ नेपालीहरूलाई चाहिँ एकचोटि सूचना प्रविधिको प्रदर्शनी हेरेर अवलोकन गरेर हामीलाई हौसला दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र तपाईँले सूचना प्रविधिको बारेमा भएका नयाँ नयाँ प्रोडक्ट, नयाँ नयाँ आइडियाहरूको सोकेस, नयाँ नयाँ एआई प्रोजेक्ट र एप्लिकेसनहरूको सोकेस र नेपाली यङ ब्रेनहरूले बनाएको चाहिँ आइडियाहरूलाई चाहिँ एउटा प्रोत्साहन गरेर भिजिट गरेर चाहिँ हौसला प्रदान गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
अर्थतन्त्रमा सहयोग त हाम्रो यो सङ्घ संस्थाबाट धेरै भइरहेछ।